मसीह सबैजनालाई। र आजको दिन हजुरको बिचमा परमेश्वरको छोटो वचनलाई लिएर आएको छु। र यो कोभिड-19 को बिचमा भएर तपाईँ अनि म गइराखेको छौँ, तर यो अवस्थामा पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा खोजेको चाहिँ स्थिरताको आत्मा हो। र यो स्थिरताको आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा हुनु चाहिँ धेरै आवश्यकता छ। र आज तपाईँहरूको बिचमा यही स्थिरताको आत्माको विषयमा म तपाईँलाई केही बताउन गइराखेको छु र हजुरले यो वचनलाई सुनिकन आशिष बन्नुहुनेछ। र म तपाईँलाई परमेश्वरको वचनमा भजन सङ्ग्रह 51 अथवा 51 को 10 पदमा म तपाईँहरूलाई लान चाहन्छु। र यतिखेर चाहिँ दाउदले यसरी प्रार्थना गर्छ कि उसले चाहिँ बेतसेदासँग व्यभिचार गरे पछाडि उसलाई यो कुरा याद हुन्छ कि ममा स्थिरताको आत्मा रहेनछ अनि यसकारण म व्यभिचारमा फसेँ। अनि जसरी उसले यसरी त्यो कुराहरू उसले याद गर्छ अनि भजन सङ्ग्रह 51 को 10 पदमा आएर उसले परमेश्वरसँग यसरी प्रार्थना गरेको छ। म तपाईँलाई पढेर सुनाउने छु। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। र दाउदले यसरी परमेश्वरमा प्रार्थना गर्छ कि परमेश्वर, म भित्र यस्तो एउटा शुद्ध हृदयलाई सिर्जनुहोस् र शुद्ध हृदय मात्रै नभएर ममा स्थिरताको आत्मा पनि पुनर्जीवित अथवा म भित्र स्थिरताको आत्मा पनि दिनुहोस्। र तपाईँ र मेरो जीवनमा स्थिरताको आत्मा चाहिँ हुनु धेरै आवश्यकता छ। दाउदले त्यसरी नै प्रभुसँग प्रार्थना गरेको छ कि प्रभु, मलाई म भित्र स्थिरताको आत्मा दिनुहोस् ताकि म स्थिरता तपाईँमा रहन सकौँ, तपाईँको वचनमा स्थिरतामा म रहन सकौँ। अनि यो कुरा उसले थाहा हुँदै गर्दाखेरि अनि उसले भजन सङ्ग्रह 119 को 11 पदमा आएर उसले भन्छ कि परमेश्वरको विरुद्धमा पाप नगर्नुको लागि चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ हृदयमा राख्नु आवश्यकता छ भनिकन दाउदले त्यो कुरालाई याद गर्छ। अनि उसले भजन सङ्ग्रह 119 को 11मा आएर उसले यसरी लेख्छ कि हे परमप्रभु, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँ परमेश्वरको वचन चाहिँ मेरो हृदयमा राखेको छु। जसरी तपाईँले मेरो वचन चाहिँ, परमेश्वरको वचन चाहिँ जसरी तपाईँले मेरो हृदयमा हुँदछ, अनि त्यो वचनले चाहिँ तपाईँले मेरो जीवनलाई स्थिरताको आत्मालाई पुनर्जीवित पार्न सुरु गर्छ। यसकारण तपाईँले मेरो जीवनमा स्थिरताको आत्मा यो कोभिड-19मा, यो अवस्थामा, यो सङ्कटमा भएर तपाईँ र म गइराखेका छौँ। तर परमेश्वरले यो बिचमा, यो कोभिड-19 को बिचमा पनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहेको चाहिँ एउटै कुरा चाहिँ के छ भने चाहिँ स्थिरता। स्थिरताको आत्मा तपाईँ र मेरो जीवनमा रहनु धेरै आवश्यकता छ। भजन सङ्ग्रह 50 को 15मा दाउदले फेरि पनि यसरी भन्छ कि र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। भजन सङ्ग्रह 50 को 15ले तपाईँ र मलाई यही कुरा बताउँदछ कि यो सङ्कटको दिनमा, यो कोभिड-19मा, यो कोरोना भाइरस भइराखेको अवस्थामा चाहिँ, यो सङ्कटको अवस्थामा चाहिँ तपाईँ र हामीले मानिसलाई पुकार्नुको साटोमा परमेश्वरलाई पुकार्नु चाहिँ आवश्यकता छ। जसरी तपाईँ र हामीले परमेश्वरलाई पुकार्दै गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले छुटाउनको लागि सुरु गर्नुहुन्छ, छुटाउनुहुन्छ। र तपाईँ र मैले जसरी परमेश्वरले तपाईँ र मलाई छुटाउनुहुन्छ अनि परमेश्वरको महिमा चाहिँ तपाईँ र मेरो जीवनमा आउन सुरु गर्छ। यसकारण यो सङ्कटको दिनमा पनि तपाईँ र हामी स्थिरता रहनु धेरै आवश्यकता छ। चाहे तपाईँ कोभिड-19 को अवस्था भएर गइराख्नु भएको छ होला, रोग र बिरामी भएर गइराख्नु भएको छ होला, तर त्यो बिचमा पनि परमेश्वरले तपाईँको हृदयबाट, तपाईँको जीवनबाट परमेश्वरले चाहेको चाहिँ स्थिरताको आत्मा हो। आज परमेश्वरको वचनमा येशूले अन्त्यको दिनको चिन्हहरूमा मत्ती 24 अध्यायमा स्पष्ट येशूले भन्नुभयो कि आज स्थिरतामा रहनेहरू मात्रै लगिनेछ भन्छ। स्थिरतामा उभिनेहरू चाहिँ, स्थिरता भएको मानिसहरू मात्रै आज लगिनेछ। परमेश्वरको है आज परमेश्वरले तपाईँ हामीलाई ऱ्याप्चरको दिनमा लगिनेछ भन्नुभयो। किन त्यो कुराहरू तपाईँ हामीलाई भन्नुभयो भने चाहिँ, किनभने यो सङ्कष्टमा पनि कतिजना मानिसहरू लड्छ है। आज यो सङ्कष्टले मानिसहरूको जीवनमा प्रश्नहरू उठ्दछ कि खोइ त परमेश्वर, खोइ त यदि परमेश्वर हुनुहुन्थ्यो भने त यस्तो हुँदैन थियो भन्ने कुराहरू तपाईँहरू मेरो जीवनमा प्रश्न आउन सक्छ। तर परमेश्वरले त्यसै कारण है, यसै कारण येशूले स्पष्ट मत्ती 24 अध्यायमा भन्नुभयो कि स्थिरतामा रहनेहरू मात्रै उठाइ लगिनेछ। तपाईँ र मेरो यो दिनहरू चाहिँ प्रश्न गर्ने दिनहरू होइन, परमेश्वरलाई प्रश्न गर्ने दिनहरू होइन, प्रभु खोइ तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुराहरू प्रश्न गर्ने समयहरू चाहिँ होइन। तर यो समय चाहिँ तपाईँ र मेरो चाहिँ लागि चाहिँ अब घोडामा जाने समयहरू हो, परमेश्वरलाई खोज्ने समयहरू हो, परमेश्वरको उपस्थितिमा जाने समयहरू हो, हे सङ्कष्टको अवस्थामा परमेश्वरलाई पुकार्ने समयहरू हो। तपाईँ र हामीले परमेश्वरलाई पुकार्दै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र हामीलाई छुटाउनुहुन्छ। अनि छुटाइसकेपछि तपाईँ र मेरो जीवनमा भन्छ र 51:10 पदले भन्छ कि स्थिरताको आत्मा तपाईँ र मेरो भित्र आउँदछ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि यो अवस्थामा पनि प्रार्थना गर्नुहोस् कि प्रभु मलाई स्थिरताको आत्मा दिनुहोस्। र दाउदले आज यसरी नै भन्छ, यसरी प्रार्थना गर्छ प्रभुसँग कि हे परमेश्वर, स्थिरताको आत्मा म भित्र दिनुहोस्। है, तपाईँ जुनै अवस्थामा हुनुहुन्छ, तपाईँ जुनै परिस्थितिमा हुनुहुन्छ होला यसघडी, तपाईँ रोग र बिरामको अवस्थामा हुनुहुन्छ होला यसघडी, म तपाईँलाई उत्साह दिन चाहन्छु कि त्यो अवस्थामा पनि तपाईँ स्थिरता रहनुहोस्। स्थिरता मात्रै रहेर नबस्नुहोस्। भजन सङ्ग्रह 50:15 भन्छ परमेश्वरलाई पुकार्न सुरु गर्नुहोस्। तपाईँले पुकार्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा तपाईँको जीवनमा आउन सुरु गर्छ है। र तपाईँले आज परमेश्वरसँग अब यसरी प्रार्थना गर्न सुरु गर्नुहोस् कि प्रभु म भित्र सिद्ध हृदय दिनुहोस्, म भित्र स्थिरताको आत्मा पुनर्जीवित पार्नुहोस्, स्थिरताको आत्मा। र आज जसरी मोसाले है आज लाखौँ मानिसलाई आज इजिप्टबाट लाँदै गर्दाखेरि चाहिँ है अगाडि समुद्र आउँदछ। त्यो अवस्थामा परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू स्थिर बस, यो लडाइँ चाहिँ म लड्नेछु। अनि प्रिय, जसरी मोसाले परमेश्वरलाई पुकारे, अगाडि ठुलो समुद्र आइपुग्यो। जसरी मोसाले परमेश्वरलाई पुकारे, अनि जसरी पुकार्दै गर्दाखेरि चाहिँ परमेश्वर त्यतिखेर उत्तर दिनुभयो है। जसरी उत्तर दिए, परमेश्वर उत्तर दिँदै गर्दाखेरि चाहिँ लाल समुद्र चाहिँ दुई भाग भएको छ। अनि त्यतिखेर इजरायलीहरूले, मोसाहरूले चाहिँ परमेश्वरको महिमा त्यहाँ देखेको छ। र परमेश्वरले भजन सङ्ग्रह 50:15 भनिएको चाहिँ यो हो कि मलाई पुकार, तिमीहरूले मेरो महिमा गर्नेछौ। है, आज त्यो अवस्थामा पनि परमेश्वर विश्वास गर्नुहोस्, आशा राख्नुहोस्। जसरी लाजरस मरिराखेको थियो, आज मार्थालाई येशूले भन्नुभयो के तिमी विश्वास गर्छौ? मार्थाले भनिन् म गर्छु। अनि if you believe you will see the glory of God. येशूले भन्नुभयो यदि तिमी विश्वास गर्छौ भने चाहिँ मेरो महिमा तिमीले देख्नेछौ। तपाईँ र मेरो काम यो अवस्थामा, यो परिस्थितिमा, है यो सङ्कष्टमा एउटै मात्रै तपाईँ र मेरो काम चाहिँ हो स्थिरता रहनु, परमेश्वरलाई पुकार्नु र परमेश्वरसँग घनिष्ठ सम्बन्धलाई बढाउनु। हे तपाईँ निराश नहुनुहोस्। तपाईँ यो सङ्कष्टको समयमा तपाईँ निराश हुने समय होइन। अब परमेश्वरले दिनुभएको यो समय चाहिँ अब घोडामा जाने समयहरू हो, स्थिरमा रहने समयहरू हो, परमेश्वरमा उभिने समय हो, अब धाँधोमा उभिने समयहरू हो, अब परमेश्वरको पर्खालहरूलाई बनाउने समयहरू हो। कसरी बनाउने? अब घोडामा जाने, उपवासमा समय बिताउने, प्रभुसँग समय बिताउने, बाइबल अध्ययनमा समय बिताउने। अनि जब तपाईँ र म प्रार्थना र उपवासमा र बाइबल अध्ययनमा समय बिताउन सुरु गर्छौँ, स्थिरताको आत्मा तपाईँ र मेरो जीवनमा परमेश्वरले दिन सुरु गर्नुहुन्छ। आमेन। र है अन्तिममा म तपाईँलाई कुरा भन्न चाहन्छु कि तपाईँ स्थिरता रहनुहोस्। यो सङ्कष्टमा, यो अवस्थामा, जुनै परिस्थितिमा तपाईँ स्थिरता रहनुहोस्।
स्थिरताको फल जहिले पनि मिठो हुन्छ। र जसरी तपाईँ स्थिरतामा बस्नुहुन्छ अनि स्थिरतामा बस्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा तपाईँको जीवनमा प्रकट हुनु सुरु गर्छ। र हरेस नखानुहोस्, निराशा नहुनुहोस्। परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुनेछ र विजय तपाईँ र मेरो अगाडि छ। तर त्यो विजयलाई समात्ने चाहिँ एउटै मात्र उपाय के हो भने चाहिँ स्थिरता रहनुहोस्। हुन्छ। र हजुरहरू आशिषित हुनुहुनेछ। र अन्तिममा तपाईँले लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।